साथी हो, ढेँडो ओढाल्नलाई यो ताप्केमा पनि एकदम सजिलो हुन्छ ल साथी हो, कराईमा भन्दा। ढेँडो बनाउनको लागि मैले ताप्के राखेर थोरै घिउ पनि राख्यो अनि पानी राखेर थोरै पानीमाथि पिठो राख्ने। यसरी राखिसकेपछि मजाले पानी उम्लेपछि मात्रै पिठो राख्नुपर्छ ल साथी हो। पानी उम्लिन लागेको छ, यता तोरीको साग पाक्दैछ ल। तोरीको साग पनि मेरो चाहिँ बेस्ट हो, हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नु ल। पानी उम्ल्यो, अब यसमा मजाले पिठो राख्ने। पिठो चाहिँ एकैचोटि धेरै राख्नु हुँदैन ल साथी हो, थोरै राख्ने अनि पन्युले दाबिलो के भन्नुहुन्छ गुरुङ भाषाबाट हामी चाहिँ पन्यु भन्छ, यसरी घोल्दै घोल्दै लाने के। ढेँडो जति गहिरो भाँडोमा ओढाल्यो त्यति नै मस्काउनलाई एकदम सजिलो हुन्छ ल। अब यसलाई घोल्दै जाने, ठिक्क भइसकेपछि हातले पकडेर मजाले मस्काउने के। लगभग ढेँडो पनि पाकिसक्यो ल साथी हो। यसमा चाहिँ एकदम सजिलो हुन्छ ढेँडो ओढाल्नलाई। को कोलाई मन परेको छ यस्तो ताप्के, मन परेको छ भने कमेन्ट पनि गर्नु ल साथी हो। म हजुरहरूलाई लोकेसन दिन्छु, बनाउने ठाउँ पनि भनिदिन्छु ल। यसमा चाहिँ एकदम सजिलो हुन्छ ल। ढेँडो पनि रेडी भयो अनि खानाको लागि पनि रेडी भयो। आज ढेँडो चाहिँ विशेष गरी दिदीको लागि है साथी हो। फेरि लोकल कुखुराको मासु, मुलाको थेपे, अचार, के के हो के के हो, यति खानु पाएपछि त 5 स्टारको खानाभन्दा मिठो हुन्छ है साथी हो। मलाई चाहिँ आनन्द लाग्छ ल।